नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी नेपाल र हिन्दू धर्मको एक महत्त्वपूर्ण पक्ष नवदुर्गाका बारेमा चर्चा गर्दैछौँ। दशैंको समयमा विशेष गरी नवदुर्गाको पूजा हुन्छ। यस भिडियोमा हामी नवदुर्गा को हुन्, उनीहरूको महत्त्व र यस पर्वको सांस्कृतिक पक्षबारे जानकारी दिनेछौँ। नवदुर्गा भन्ने शब्दले नौ देवीहरूलाई जनाउँछ, जसले दशैं पर्वमा विशेष स्थान राख्छन्। दुर्गा देवीको नौ रूपहरू जसले संसारलाई दुष्ट शक्तिबाट बचाउँछन् र धर्मको स्थापना गर्छन्। यी नवदुर्गा देवीहरू क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री हुन्। प्रत्येक देवीको अर्थ र महत्त्व बेग्ला बेग्लै छ। 1. शैलपुत्री, हिमालका राजा हिमालयकी छोरी शैलपुत्री पार्वतीको रूप हुन्। यसले शक्ति र धैर्यलाई प्रतीक गर्छ। 2. ब्रह्मचारिणी, तपस्या र साधनाको प्रतीक। ब्रह्मचारिणीले भक्तको प्रेरणा दिन्छिन्। 3. चन्द्रघण्टा, चन्द्रमा जस्तो सौम्य स्वरूपकी देवी। उनी सम्पूर्ण विश्वलाई शान्ति प्रदान गर्छिन्। 4. कुष्माण्डा, सृष्टिको आरम्भ गर्ने देवीको रूप। कुष्माण्डाले जीवन र सिर्जनाको प्रतीक गर्छिन्। 5. स्कन्दमाता, भगवान कार्तिकेयकी आमा। स्कन्दमाताले मातृत्वको माया र कर्तव्यको प्रतीक गर्छिन्। 6. कात्यायनी, दुष्ट राक्षस महिषासुरलाई नाश गर्ने यो देवी न्याय र वीरताको प्रतीक हुन्। 7. कालरात्रि, कालरात्रि दुष्ट शक्तिहरूको विनाशकारी रूप हुन्। उनी डर नलिन प्रेरणा दिन्छिन्। 8. महागौरी, शुद्धता र शान्तिको प्रतीक। महागौरीले भक्तिहरूलाई शान्त र सम्पन्न जीवन दिन्छिन्। 9. सिद्धिदात्री, सिद्धिदात्री देवीले भक्तिहरूलाई सबै सिद्धिहरू प्रदान गर्छिन्। उनी ज्ञानको प्रतीक हुन्। दशैंको 9 दिन, जसलाई नवरात्र भनिन्छ, नवदुर्गा देवीहरूको पूजा गरिन्छ। हरेक दिन फरक देवीको पूजा गरिन्छ, जसले भक्तिहरूलाई शक्ति, स्वास्थ्य, धन र शान्ति प्रदान गर्ने विश्वास गरिन्छ। नवदुर्गा हामीलाई जीवनमा आउने चुनौतीहरूलाई सामना गर्न र हाम्रो आन्तरिक शक्तिलाई जागृत गर्न प्रेरणा दिन्छिन्। नेपालमा नवदुर्गाको पूजा विशेष महत्त्वपूर्ण छ। नेपालका विभिन्न भागमा नवदुर्गाको मूर्ति स्थापना गरिन्छ र विशेष गरी काठमाडौँ उपत्यकामा गाई जात्रा, इन्द्रजात्रा र दशैंसँग जोडिएको सांस्कृतिक महत्त्व छ। नवदुर्गा मात्र देवीहरू नभई शक्ति, शान्ति र नारी शक्तिको प्रतीक हुन्। उनीहरूको पूजा गर्दा हामी हाम्रो आत्मबललाई जागृत गर्न सक्छौँ। यस भिडियोमा तपाईहरूलाई नवदुर्गाको जानकारी कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।